राष्ट्रिय पुनर्निर्माण प्राधिकरण स्थापनाको 4 वर्ष पूरा भएको सन्दर्भमा प्राधिकरणले बिहिबार पत्रकार सम्मेलन गरी हालसम्म औसतमा 83% उपलब्धि हासिल गरेको दावी गरेको छ। निजी आवास, विद्यालय, स्वास्थ्य संस्था, सम्पदा, सरकारी र सुरक्षा निकायका भवनहरू समेत गरी 4 वर्षमा 69% काम सम्पन्न गरिसकेको र 14% पुनर्निर्माणको क्रममा रहेको जनाएको छ। त्यस्तै पुनर्निर्माणमा हालसम्म 3 खर्ब 35 अर्ब रुपैयाँ खर्च भएको छ। पुनर्निर्माणको बाँकी काम सम्पन्न गर्न 3 खर्ब रुपैयाँ आवश्यक रहेको प्राधिकरणको भनाइ छ।
पुनर्निर्माणका क्रममा हालसम्म नेपाल सरकार र दातु निकायबाट 2 खरब 93 अरब रुपैयाँ र गैर सरकारी संस्थाहरू मार्फत 42 अरब रुपैयाँ गरी 3 खरब 35 अरब रुपैयाँ खर्च भएको छ। पुनर्निर्माण तथा पुनर्स्थापनाका क्षेत्रमा काम गर्दै गर्दा केही पक्षमा महत्त्वपूर्ण उपलब्धि हासिल भएका छन्। भूकम्प प्रतिरोधी संरचना बनाउनुपर्छ भन्ने मान्यता स्थापित भएको छ।
निजी आवासतर्फ हालसम्म 4,82,323 घरको पुनर्निर्माण सम्पन्न भइसकेको र 1,89,041वटा घर बन्दै गरेको प्राधिकरणले जनाएको छ। कुल क्षतिग्रस्त 7,553 विद्यालयमध्ये 5,380 विद्यालयको पुनर्निर्माण सम्पन्न भएको पनि प्राधिकरणले जनाएको छ। 32 जिल्लाका 891 सम्पदामध्ये 387वटा सम्पदाको पुनर्निर्माण सम्पन्न भइसकेको र 123वटा सम्पदा पुनर्निर्माणको क्रममा रहेको प्राधिकरणले जनाएको छ। 43वटा एकीकृत बस्ती निर्माणको स्वीकृति पाएको मध्ये 22वटाको काम सुरु भएको र 3वटा एकीकृत बस्ती निर्माण सम्पन्न भइसकेको प्राधिकरणले जनाएको छ। पुनर्निर्माणका क्रममा 443 किलोमिटर सडकको पुनर्निर्माण सम्पन्न भएको पनि जनाइएको छ। 762 किलोमिटर सडक पुनर्निर्माण गर्नुपर्ने देखिएको छ। यसैगरी भूकम्पपछिको पुनर्निर्माणबारे अनुभव साटासाट गर्न प्राधिकरणले सन् 2020को नोभेम्बरमा अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गर्ने तयारी गरिएको जनाएको छ। धरहरा क्षेत्रमा भूकम्प सङ्ग्रहालय स्थापना गरिने भएको छ। क्यामेरामा साजन थापाका साथ हरिशरण नेउपाने, काठमाडौँ।